जब आगजनीको सुरुवात भयो त्यसपछि नै तत्काल दमकल किन मुभ भएन, मुभ हुनु पर्यो, मुभ हुनु पर्यो भनेर चाहिँ निर्देशन आएको आइ आएको आइ आएको आइ नै हो। हामी प्रहरी कर्मचारी निर्देशन अनुसार निर्णयअनुसार कार्यान्वयन गर्ने हो, त्यो त माथिल्लो तहबाट भइआएको निर्णयहरू हामी कार्यान्वयन गर्नेछौँ। मेरै कार्यालयको गेट अगाडि नै यो जेलका कैदीहरू भगाउनले यहाँ सयौँको सङ्ख्यामा जम्मा भएर बसेको अवस्था थियो। हामी आफ्नो कार्यालयको सुरक्षामा पनि थियौँ र कार्यालयको सुरक्षाभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ सिंहदरबार लगायत सर्वोच्च अदालत लगायतका चाहिँ ठाउँहरूमा चाहिँ बचाउनुपर्छ, त्यो साझा सम्पत्ति हो, महत्त्वपूर्ण ठाउँ भन्ने हिसाबले हामी चिन्तित थियौँ। मौकाको फाइदा छोपेर अपराधी जुन गतिविधि भयो, लुटपाट भयो, त्यसको लागि चाहिँ हामी चाहिँ घोर भर्त्सना गर्न चाहन्छौँ। त्यो लुट्ने मान्छेहरूलाई छानेर कारवाही गर्नुपर्छ भन्ने हामीलाई चाहिँ हाम्रो चाहिँ विचार रहेको छ। 24 गतेको घटनापछि बाटोमा रहेको यतातता रहेको चाहिँ जुन गाडीहरूको कुराहरू, सरसफाइको कुराहरू हामी 25 गते फिल्डमै खटिसकेका थियौँ। महानगर क्षेत्रभित्र रहेको विभिन्न चौकीहरूमा सरसफाइका कुराहरू, त्यहाँ हामीले जेट मेसिन लगाएर धुने पखाल्ने कुराहरू, विभिन्न ठाउँमा सरसफाइको क्रममा हतियारहरू भेटिएको, त्यो हतियार सङ्कलन गरेर सुरक्षित रूपमा नेपाल प्रहरीलाई बुझाएको।
सिंहदरबार सर्वोच्च चाहिँ
सिंहदरबार जलिरह्यो, महानगर हेरिरह्यो भन्ने जुन भाष्य निर्माण गर्न खोजिएको छ त्यो गलत छ पूर्णतः।
गलत हो। 8:15 बजीदेखि 9:45सम्म चाहिँ दमकल, दुईवटा दमकल सिंहदरबारमा पहिलो पुगेको अवस्था हो। पहिलो हामीले पुर्याएको थियौँ, त्योभन्दा अगाडि नै पुर्याउन खोजेको, तर निर्माण भएको विभिन्न किसिमका जुलुस आन्दोलन लगायतका त्यहाँ गाडी जलाइरहेको अवस्था थियो। र हामी नेपाली सेनासँग समन्वय गर्दा नेपाल त्यसलाई चाहिँ स्कटिङ गरेर लान सक्ने पनि अवस्था नभएको भन्ने सूचना आइसकेपछि हामीसँग कोअर्डिनेसन भइसकेपछि त्यही अनुसार वेट गरेर बसेको थियौँ र बाटो क्लियर हुने बित्तिकै हामी दमकल पठाएको हो।
भनेको 8:15 भन्दा अगाडि जुन 3:30-4देखि नै आगो लाग्न थालेको हो सर्वोच्च सिंहदरबारतिर होइन, भनेपछि प्रयास चाहिँ अगाडिबाट पनि गर्नुभएको थियो यहाँहरूले।
पहिले नै हामी चाहिँ अलर्ट अवस्थामा नै थियौँ, अलर्ट अवस्थामा नै थियौँ र सबैले देख्नु भएको छ हामीले चाहिँ विभिन्न ठाउँमा सडकमा आगजनी भएर बसेको, विभिन्न ठाउँमा चाहिँ तोडफोड भएको, विभिन्न ठाउँमा चाहिँ लुटपाट भएको अवस्था थियो नि त, लुटपाट भएको अवस्था छ। इभन मेरै कार्यालयको गेट अगाडि नै यो जेलका कैदीहरू भगाउनले यहाँ सयौँको सङ्ख्यामा जम्मा भएर बसेको अवस्था थियो। हामी आफ्नो कार्यालयको सुरक्षामा पनि थियौँ र कार्यालयको सुरक्षाभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ सिंहदरबार लगायत सर्वोच्च अदालत लगायतका चाहिँ ठाउँहरूमा चाहिँ बचाउनुपर्छ, त्यो साझा सम्पत्ति हो, महत्त्वपूर्ण ठाउँ भन्ने हिसाबले हामी चिन्तित थियौँ।
अगाडि पनि जान खोज्नु भएको थियो सर, तर सुरक्षा निकायसँग समन्वय गर्दाखेरि उहाँहरूले अनुमति पनि दिनु भएन एक प्रकारले बाहिर।
त्यो पक्कै नै हो, पक्कै नै हो। नेपाली सेना चाहिँ नेपाल प्रहरीसँग त अवस्था रहेन, तपाईँहरूले देख्नु भएको छ। विभिन्न चौकीहरूमा आगजनी भएको अवस्था, प्रहरीहरू कसरी त्यहाँबाट हिँड्नु परेको अवस्था, विभिन्न उच्छृङ्खल गतिविधि भएका मान्छेहरूले गरिरहेको अवस्था, जेएनजीका आन्दोलन एक ठाउँमा छ, त्यो आन्दोलनलाई चाहिँ प्लेटफर्म बनाएर विभिन्न आपराधिक गतिविधि भएका मान्छेहरूले चाहिँ त्यहाँ खेलेको अवस्था तपाईँले देख्नु भएको छ। कस्ता प्रकृतिका मान्छे थिए, साँझ मैले हेर्दाखेरि पनि पटक पटक हाम्रो गेटमा पनि आउनुभएको छ, त्यहाँ कस्ता प्रकृतिका मान्छे थिए सबैले देखेको। त्यस कारण मौकाको फाइदा छोपेर अपराधी जुन गतिविधि भयो, लुटपाट भयो, त्यसको लागि चाहिँ हामी चाहिँ घोर भर्त्सना गर्न चाहन्छौँ। कसैको सम्पत्ति लुट्ने यो आन्दोलन पनि थिएन, त्यो लुट्ने मान्छेहरूलाई छानेर कारवाही गर्नुपर्छ भन्ने हामीलाई चाहिँ हाम्रो चाहिँ विचार रहेको छ।
हामीले केही घाइतेहरूसँग सोद्धा कोही पनि भेट्न आएन, तर महानगर प्रहरीका दुईजना आउनुभएको थियो भन्ने जस्तो खालको त्यो खालको कुरा पनि सुन्यौँ। भनेपछि हस्पिटलमा पुगेका थिए महानगर प्रहरीको।
प्रत्येक हस्पिटलमा चाहिँ हामीले 10 देखि 25 को सङ्ख्यामा चाहिँ पहिलो दिनमा चाहिँ 10 जनाको सङ्ख्यामा राखेका थियौँ, पछि 25 जनाको सङ्ख्यामा चाहिँ हामीले प्रत्येक हस्पिटलमा राखेका थियौँ। र तत्काल खानपानको व्यवस्था, क्यान्टिनको व्यवस्था, औषधि उपचारको कुरा काहीँ केही समस्या भएदेखि केएमसी इमर्जेन्सी रेस्पोन्स भनेर चाहिँ भाइ हाम्रो वाट्सएप ग्रुपमै खोलिएको थियो। र त्यसपछि जब 24 गतेको घटनापछि बाटोमा रहेको यतातता रहेको चाहिँ जुन गाडीहरूको कुराहरू, सरसफाइको कुराहरू हामी 25 गते फिल्डमै खटिसकेका थियौँ र बाटो क्लियर गरेको थियौँ। र अहिले पछिल्लो आवरमा चाहिँ नेपाली सेनासँग मिलेर चाहिँ बाटोमा रहेको जलाइएको गाडीहरू, मोटरसाइकलहरू सङ्कलन गर्ने, हटाउने काम पनि नेपाली सेनासँग मिलेर गरेको र विभिन्न प्रहरी चौकीहरूमा, महानगर क्षेत्रभित्र रहेको विभिन्न चौकीहरूमा सरसफाइका कुराहरू, त्यहाँ हामीले जेट मेसिन लगाएर धुने पखाल्ने कुराहरू, त्यहाँ भएका चाहिँ फोहोरहरू सङ्कलन गर्ने कुराहरू, झन् झनै हामीले चाहिँ झन्डै झन्डै 370, 374 चाहिँ टिपर फोहोरहरू सङ्कलन गरेका छौँ। र हामीले विभिन्न ठाउँमा चाहिँ इभन प्रहरी चौकी, नेपाल प्रहरीको उपत्यका रानी पोखरी प्रहरी कार्यालय अगाडि रहेको गाडीमा भएको गोली सरसफाइ को क्रममा हामीले भेटिएको, त्यो लिएर आएर हामी सङ्कलन गरेर नेपाल प्रहरीलाई बुझाएको। विभिन्न ठाउँमा सरसफाइको क्रममा हतियारहरू भेटिएको, त्यो हतियार सङ्कलन गरेर सुरक्षित रूपमा नेपाल प्रहरीलाई बुझाएको। र अहिले पनि हाम्रो महानगर प्रहरी विभिन्न चौकीहरूमा चाहिँ चौकी पुनर्स्थापना र त्यहाँ चाहिँ नेपाल प्रहरीले तुरन्त काम गर्न सकोस् भन्ने हिसाबले चाहिँ हामीले सहयोग गरिरहेको र दुई तिन दिनको ग्यापमा ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको कारणले गर्दाखेरि महानगर प्रहरीले विभिन्न चोकमा महानगर प्रहरीले ट्राफिक चाहिँ प्रहरीको काम गरेर सहजीकरण गर्ने समेत काम गरेको छ।
23, 24 र 25 गते चाहिँ जसरी यहाँहरू खटिनुभयो त्यो 3 दिनमा चाहिँ मेयर साहबबाट, मेयर बालेन्द्र शाहबाट केही निर्देशन आए आनन्द, चासो चिन्ता भयो कि भएन, के के भयो त्यो 3 दिनमा?
यस्तो सचिवालय मार्फत आउने भनेको उहाँबाट नै आउने हो र सुरुदेखि नै जब आगजनीको सुरुवात भयो त्यसपछि नै तत्काल दमकल किन मुभ भएन, मुभ हुनु पर्यो, मुभ हुनु पर्यो भनेर चाहिँ निर्देशन आएको आइ आएको आइ आएको आइ नै हो। तर सुरक्षाको कारणले गर्दाखेरि मैले अहिले भने स्कटिङ गरेर समेत लान सक्ने अवस्था नभइसकेपछि हामी वेट गरेर बसेको थियौँ। जुन अनुकूल अवस्था भयो त्यो अनुकूल अवस्था भइसकेपछि हामी दमकल तत्कालै मुभ गरेको हो।
त्यो बाहेकको थप केही?
त्यति नै हो यी कुराहरू होइन। हामीले चाहिँ यो यस्तो बेलामा विषम परिस्थितिमा हामी महानगर प्रहरीले आफ्नो साधन स्रोत जति छ त्यसलाई अधिकतम रूपमा प्रयोग गर्दै हामी कार्यालयमा बसेर गरेको छौँ र यसमा हामी कहीँ चुक्ने छैनौँ र हामीले गर्नुपर्ने काममा हामी कर्तव्यनिष्ठ भएर काम गर्नेछौँ। त्यही कुरा म जानकारी गराउन चाहन्छु।
कतिपय जलेका सवारी साधनहरूको हकमा के भयो? कतिपय सडकमा देख्यौँ, अहिले देखिन्न पनि, यहाँहरूको समन्वय केही
त्यो नेपाली सेनासँग झन्डै 40वटा गाडीहरू चाहिँ हामीले 40 थान 4 पाङ्ग्रे गाडीहरू चाहिँ हामीले नेपाली सेना र महानगर प्रहरी मिलेर चाहिँ त्यो ठाउँबाट हटाएर बाटो क्लियर गरेका छौँ हामीले।
जस्तै सर विषयान्तर होला, तर अहिले पछिल्लो समय जुन काठमाडौँ महानगरपालिकाले चाहिँ अब जुन टुकुचा खोल्न खोजिरहेको थियो, सुकुम्बासीहरू हटाउन खोजिरहेको थियो, अब चाहिँ अन्तरिम सरकार आइछ, महानगरलाई केही सहयोग होला कि भन्ने कुराहरू विभिन्न आकलन भइरहेका छन्। अब हजुरहरू कसरी अगाडि बढ्नुहुन्छ?
यस्तो हामीले त हामी प्रहरी कर्मचारी निर्देशनअनुसार निर्णयअनुसार कार्यान्वयन गर्ने हो। त्यो त माथिल्लो तहबाट भइआएको निर्णयहरू हामी कार्यान्वयन गर्नेछौँ। त्यो विषय हामीभन्दा पनि माथिको विषय रह्यो। त्यस कारण जस्तो किसिमको निर्देशन आउँछ त्यो निर्देशनलाई हामी अक्षरशः पालना गर्छौँ।
अहिले तत्कालको केही प्लान त छैन त्यस्तो?
अनि अहिले त यस्तो अवस्था विषम परिस्थिति छ, त्यो विषम परिस्थिति कुरा अहिले यसलाई नै म्यानेज गर्नु जरुरी छ जस्तो लाग्छ मलाई। यो कुल भइसकेपछि, सामान्य भइसकेपछि त्यसपछि जे निर्देशन आउँछ त्यो माथिबाट निर्देशन भई आएको कुराहरू, निर्णय भएर आएको कुराहरू के निर्णय हुन्छ त्यही अनुसार अगाडि बढ्ने हो। हामी निर्णयकर्ता होइन, निर्णय कार्यान्वयनकर्ता मात्रै हो।
यस्तो खालका त्यो खालको कुरा पनि सुन्यौँ। भनेपछि हस्पिटलमा पुगेका थिए महानगर प्रहरीको।
प्रत्येक हस्पिटलमा चाहिँ हामीले 10 देखि 25 को सङ्ख्यामा चाहिँ पहिलो दिनमा चाहिँ 10 जनाको सङ्ख्यामा राखेका थियौँ, पछि 25 जनाको सङ्ख्यामा चाहिँ हामीले प्रत्येक हस्पिटलमा राखेका थियौँ। र तत्काल खानपानको व्यवस्था, क्यान्टिनको व्यवस्था, औषधि उपचारको कुरा काहीँ केही समस्या भएदेखि केएमसी इमर्जेन्सी रेस्पोन्स भनेर चाहिँ भाइ हाम्रो वाट्सएप ग्रुपमै खोलेको थियो। र त्यसपछि जब 24 गतेको घटनापछि बाटोमा रहेको यतातता रहेको चाहिँ जुन गाडीहरूको कुराहरू, सरसफाइको कुराहरू हामी 25 गते फिल्डमै खटिसकेका थियौँ र बाटो क्लियर गरेको थियौँ। र अहिले पछिल्लो आवरमा चाहिँ नेपाली सेनासँग मिलेर चाहिँ बाटोमा रहेको जलाइएको गाडीहरू, मोटरसाइकलहरू सङ्कलन गर्ने, हटाउने काम पनि नेपाली सेनासँग मिलेर गरेको र विभिन्न प्रहरी चौकीहरूमा, महानगर क्षेत्रभित्र रहेको विभिन्न चौकीहरूमा सरसफाइका कुराहरू, त्यहाँ हामीले जेट मेसिन लगाएर धुने पखाल्ने कुराहरू, त्यहाँ भएका चाहिँ फोहोरहरू सङ्कलन गर्ने कुरा, झन् झन् 374 चाहिँ टिप्पर फोहोरहरू सङ्कलन गरेका छौँ। र हामीले विभिन्न ठाउँमा चाहिँ इभन प्रहरी चौकी, नेपाल प्रहरीको उपत्यका रानी पोखरी प्रहरी कार्यालय अगाडि रहेको गाडीमा भएको गोली सरसफाइ गरेको क्रममा हामीले भेटिएको, त्यो लिएर आएर हामी सङ्कलन गरेर नेपाल प्रहरीलाई बुझाएको। विभिन्न ठाउँमा सरसफाइको क्रममा हतियारहरू भेटिएको, त्यो हतियार सङ्कलन गरेर सुरक्षित रूपमा नेपाल प्रहरीलाई बुझाएको। र अहिले पनि हाम्रो महानगर प्रहरी विभिन्न चौकीहरूमा चाहिँ चौकी पुनर्स्थापना र त्यहाँ चाहिँ नेपाल प्रहरीले तुरन्त काम गर्न सकोस् भन्ने हिसाबले चाहिँ हामीले सहयोग गरिरहेको र दुई तिन दिनको ग्यापमा ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको कारणले गर्दाखेरि महानगर प्रहरीले विभिन्न चोकमा महानगर प्रहरीले ट्राफिक चाहिँ प्रहरीको काम गरेर सहजीकरण गर्ने समेत काम गरेको छ।
23, 24 र 25 गते चाहिँ जसरी यहाँहरू खटिनुभयो त्यो 3 दिनमा चाहिँ मेयर साहबबाट, मेयर बालेन्द्र शाहबाट केही निर्देशन आए आनन्द, चासो चिन्ता भयो कि भएन, के के भयो त्यो 3 दिनमा?
यस्तो सचिवालय मार्फत आउने भनेको उहाँबाट नै आउने हो र सुरुदेखि नै जब आगजनीको सुरुवात भयो त्यसपछि नै तत्काल दमकल किन मुभ भएन, मुभ हुनु पर्यो, मुभ हुनु पर्यो भनेर चाहिँ निर्देशन आएको आइ आएको आइ आएको आइ नै हो। तर सुरक्षाको कारणले गर्दाखेरि मैले अहिले भने स्कटिङ गरेर समेत लान सक्ने अवस्था नभइसकेपछि हामी वेट गरेर बसेको थियौँ। जुन अनुकूल अवस्था भयो त्यो अनुकूल अवस्था भइसकेपछि हामी दमकल तत्कालै मुभ गरेको हो।
त्यो बाहेकको थप केही?
त्यति नै हो यी कुराहरू होइन। हामीले चाहिँ यो यस्तो बेलामा विषम परिस्थितिमा हामी महानगर प्रहरीले आफ्नो साधन स्रोत जति छ त्यसलाई अधिकतम रूपमा प्रयोग गर्दै हामी कार्यालयमा बसेर गरेको छौँ र यसमा हामी कहीँ चुक्ने छैनौँ र हामीले गर्नुपर्ने काममा हामी कर्तव्यनिष्ठ भएर काम गर्नेछौँ। त्यही कुरा म जानकारी गराउन चाहन्छु।
कतिपय जलेका सवारी साधनहरूको हकमा के भयो? कतिपय सडकमा देख्यौँ, अहिले देखिन्न पनि, यहाँहरूको समन्वय के?
त्यो नेपाली सेनासँग झन्डै 40वटा गाडीहरू चाहिँ हामीले 40 थान 4 पाङ्ग्रे गाडीहरू चाहिँ हामीले नेपाली सेना र महानगर प्रहरी मिलेर चाहिँ त्यो ठाउँबाट हटाएर बाटो क्लियर गरेका छौँ हामीले।
जस्तै सर विषयान्तर होला, तर अहिले पछिल्लो समय जुन काठमाडौँ महानगरपालिकाले चाहिँ अब जुन टुकुचा खोल्न खोजिरहेको थियो, सुकुम्बासीहरू हटाउन खोजिरहेको थियो, अब चाहिँ अन्तरिम सरकार आइछ, महानगरलाई केही सहयोग होला कि भन्ने कुराहरू विभिन्न आकलन भइरहेका छन्। अब हजुरहरू कसरी अगाडि बढ्नु?
यस्तो हामीलाई त हामी प्रहरी कर्मचारी निर्देशनअनुसार निर्णयअनुसार कार्यान्वयन गर्ने हो, त्यो त माथिल्लो तहबाट भइआएको निर्णयहरू हामी कार्यान्वयन गर्नेछौँ। त्यो विषय हामीभन्दा पनि माथिको विषय रह्यो, त्यस कारण जस्तो किसिमको निर्देशन आउँछ त्यो निर्देशनलाई हामी अक्षरशः पालना गर्छौँ।
अहिले तत्कालको केही प्लान त छैन त्यस्तो?
अहिले त यस्तो अवस्था विषम परिस्थिति छ, त्यो विषम परिस्थिति कुरा अहिले यसलाई नै म्यानेज गर्नु जरुरी छ जस्तो लाग्छ मलाई। यो कुल भइसकेपछि, सामान्य भइसकेपछि त्यसपछि जे निर्देशन आउँछ त्यो माथिबाट निर्देशन भई आएको कुराहरू, निर्णय भएर आएको कुराहरू के निर्णय हुन्छ त्यही अनुसार अगाडि बढ्ने हो। हामी निर्णयकर्ता होइन, निर्णय कार्यान्वयनकर्ता मात्रै हो। हस्, धन्यवाद।